एक्सपोनेन्ट क्वेसनमा चाहिँ हामी यसमा 2 मार्क्समा सोधिने खालको केही क्वेसनहरू यहाँ गर्नेछौँ। नम्बर 1 मा यस्तो खालको क्वेसन छ। If a equal to b को पावर c, त्यसै गरी b equal to c को power a and c equal to a को पावर b छ भने हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि prove that ABC equal to 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। सो यसमा हामी फर्स्ट स्टेपमा भनेको सोलुसन लेख्छौँ हामीले, त्यस पछाडि हियर लेखेर क्वेसनमा जे छ त्यो कुरा चाहिँ हामी लेख्छौँ। फर्स्ट स्टेपमा a equal to b को पावर c छ, त्यसै गरी b equal to c को पावर a छ, त्यसै गरी एन्ड c equal to a को पावर b छ। अब हामी के गर्छौँ भने अर लेखेर a equal to b को पावर c हामी यो स्टेपमा यहाँ हेर्छौँ। अब यसलाई हामी अब अर्को तरिकाले के लेख्ने भन्दाखेरि इक्वल टु अथवा यसलाई इक्वल टु यो बीलाई यसरी हामी ब्राकेटमा राख्छौँ र पावर c जस्ताको तस्तै लेख्छौँ। अब हामी यो b को ठाउँमा अब यो बीबाट आएको भ्यालुलाई चाहिँ हामी राख्छौँ। अब b भनेको के छ त भन्दाखेरि c को पावर a छ, भनेपछि अब यो इक्वल टु के गर्ने भन्दाखेरि b को ठाउँमा हामी c को पावर a राख्छौँ, c को पावर a को पावर यो पावर c भनेको जस्ताको तस्तै लेख्छौँ। अब यसबाट के हुन्छ भन्दाखेरि इक्वल टु c को पावर ac हुन्छ। अब फेरि हामी के गर्छौँ भन्दाखेरि c लाई यसरी ब्राकेटभित्र राख्छौँ, ac जस्ताको तस्तै। अब c भनेको के हो त भन्दाखेरि यहाँ तपाईँले हेर्नुहोस्, c भनेको चाहिँ a को पावर b छ, भनेपछि c भनेको a को पावर b bracket जस्ताको तस्तै ac राख्छु, ac जस्ताको तस्तै। अब a को पावर यो b ले यो सबैलाई मल्टिप्लाई गर्दाखेरि abc यसरी म मिलाएर लेख्छु abc। अब अर लास्टमा भनेको यहाँ के छ त भन्दाखेरि हाम्रो a छ, a लाई म जस्ताको तस्तै लेख्छु। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जस्तै यहाँ a को पावर हामीले केही पनि यहाँ नदेखिसकेपछि अब यो के हो त a को पावर 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। सो अब 1 लेख्दा पनि हुन्छ यसरी। अब यसरी हाम्रो सुरुमै मैले तपाईँले 1 मार्क्स टाइपको क्वेसनमै भनेको थिएँ कि फर्मुला चाहिँ कस्तो हुन्छ भनेर। जस्तो त्यहाँ एउटा फर्मुला के थियो त भन्दाखेरि a को पावर x छ इक्वल टु a को पावर m छ भने त्यस्तो बेलामा भनेको x equal to m हुन्छ भनेको थियो। भनेपछि यो इक्वल टु यो भयो भने यो पावर के हुन्छ जहिले पनि इक्वल हुन्छ। अब यहाँ के छ त यहाँ a छ यहाँ a छ भने अब पावर के हुन्छ, पावर 1 इक्वल टु यो एबिसी बराबर हुन्छ। अब हाम्रो के छ त भन्दाखेरि यसलाई म अगाडि लेख्छु एबिसी इक्वल टु 1। अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा के थियो त भन्दाखेरि prove that ABC equal to 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने थियो। अब हामीले यसरी निकालिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि hence ABC equal to 1 proof भनेर यसरी हामी लेख्न सक्छौँ। त्यसै गरी नम्बर 1 पछाडि हामी अब नम्बर 2 मा फोकस हुन्छौँ। नम्बर 2 मा के छ त भन्दाखेरि find the value of x छ 3 2x plus 1 equal to 9 2x plus sorry 9 2x minus 1 छ। हामी फर्स्ट स्टेपमा सोलुसन लेख्छु र हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्छु। 3 को power 2x plus 1 equal to 9 2x minus 1। अब यति भइसकेपछि अब हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ जुन एउटा फर्मुला थियो, म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु। दुईवटा फर्मुला छ त्यसको, a equal to x equal to a equal to m एउटा, अनि त्यसै गरी अर्को फर्मुला भनेको चाहिँ a को पावर x equal to b को पावर x। यस्तो कन्डिसनमा, अब यस्तो कन्डिसनमा हाम्रो x equal to m हुन्छ भने यस्तो कन्डिसनमा a इक्वल टु b हुन्छ।
त्यसैले अब हाम्रो ध्यान भनेको कि त हामीले यो बेसलाई इक्वल बनाउने कोसिस गर्नुपर्छ कि त हामीले यो पावरलाई चाहिँ सिमिलर सेम बनाउने कोसिस गर्नुपर्छ। त यसरी हेर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि यो बेसलाई चाहिँ हामीले इक्वल बनाउन सकिन्छ। त्यसैले यो हामी के गर्छौँ भन्दाखेरि 3 2x plus 1, अब यो 9लाई हामीले 3 को रूपमा कसरी लेख्ने त? 9लाई 3 को फर्ममा कसरी लेख्ने भन्दाखेरि 3 स्क्वायर, हामीले यो बुझ्नु पर्यो। त्यसैले 3 स्क्वायर 2x minus 1 जस्ताको तस्तै। अब 3 2 यसले यो 2x minus 1लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ अर 3 2x plus 1। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2x plus 1 equal to 2 2x minus 1 यसरी लेख्न सक्छौँ or 2x plus 1 equal to 2ले 2xलाई multiply गर्दाखेरि 4x हुन्छ, 2ले माइनस 1लाई मल्टिप्लाई गर्दाखेरि 2 हुन्छ अर यो 2xलाई राइट साइडतिर लान्छ म प्लस 1 जस्ताको तस्तै, यसलाई लेफ्ट साइडतिर plus 2 equal to 4x, 4x minus 2x, 3 equal to 4x minus 2x भनेको 2x भइहाल्यो, 3 by 2 equal to x or x equal to 3 by 2। अब हाम्रो क्वेसन के थियो त भन्दाखेरि यक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्नुपर्ने भनेर यहाँ थियो। भनेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि फाइनल्ली देयरफोर यसरी लेखेर x equal to 3 by 2 यसरी लेख्न सक्छौँ। यो नै हाम्रो एन्सर हो। सो नम्बर 2 पछाडि हामी नम्बर 3 मा फोकस हुन्छौँ। नम्बर 3 मा कस्तो छ भन्दाखेरि यदि x equal to 10 को पावर a छ, त्यसै गरी y equal to 10 को पावर b छ एन्ड x को पावर b dot अथवा इन्टु भनौँ y को पावर a equal to 100 छ भने हामीले प्रुभ गर्नुपर्ने भनेको prove that AB equal to 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। पहिला हामी सोलुसन लेख्छौँ, हियर लेखेर पहिला क्वेसन लेख्छौँ हामी। x equal to 10 को power a, y equal to 10 को power b and x b y a equal to 100। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि नाउ लेखेर अब पहिला यो हेर्छौँ हामी, यहाँ चाहिँ हामी यक्स र वाइको भ्यालु राख्छौँ। जस्तो यक्सको पावर बी डट वाइको पावर ए इक्वल टु 100 छ। अब यति भइसकेपछि अब हाम्रो यक्स भनेको के हो यहाँ तपाईँले हेर्नुहोस्, यक्स इक्वल टु 10 को पावर ए छ भनेपछि अर लेखेर 10 को पावर ए यक्सको ठाउँमा लेखेको छ हामीले, अनि यो पावर बी जस्ता तस्तै इन्टु यो वाइको ठाउँमा हामी के लेख्छौँ 10 को पावर बी ए 100 हामी जस्ता तस्तै लेख्छौँ। अनि यहाँ 10 को पावर यो एबी भनेको एबी यसरी मल्टिप्लाई हुन्छ इन्टु 10 को बिए भनेको पनि एबी नै हो इक्वल टु 100। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के गर्ने भन्दाखेरि यहाँ 10 को पावर एबी छ, यहाँ पनि 10 को पावर एबी छ भनिसकेपछि अब हाम्रो के हो त भन्दाखेरि एउटा इन्डिसिसको एउटा रुल के छ त भन्दाखेरि यक्सको पावर ए इन्टु यक्सको पावर बी हुँदाको कन्डिसनमा के थियो भन्दाखेरि यक्सको पावर ए प्लस बी यो पावरलाई चाहिँ हामीले जोड्थ्यौँ भनेपछि सेम कन्डिसन यहाँ चाहिँ सेम रुल चाहिँ एप्लाई हुन्छ। 10 को power A plus sorry AB plus यो एबीलाई हामी यसरी लेख्छौँ इक्वल टु 100 अर 10 को पावर 2 एबी इक्वल टु 100। अब हाम्रो ध्यान के हो त भन्दाखेरि यो बेसलाई चाहिँ हामीले कसरी इक्वल पार्न सकिन्छ भन्नेतिर चाहिँ हामी ध्यान दिनु पर्यो। यहाँ कति छ भन्दाखेरि 10 छ, यहाँ 100 छ। अब हामीले के गर्ने भन्दाखेरि यो 100लाई चाहिँ अब 10 को फर्ममा चाहिँ कसरी लेख्ने भन्ने कुरा हो। त्यसैले अब 100 भनेको के हो त भन्दाखेरि 10 स्क्वायर हो। 10 को पावर 2 एबी इक्वल टु अब 100 को ठाउँमा हामी 10 स्क्वायर लेख्न सक्छौँ। अब यो 10 10 इक्वल भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि पावरलाई हामी फेरि इक्वल लेख्छौँ, 2 एबी इक्वल टु 2 हुन्छ और 2 2 क्यान्सल हुन्छ, एबी इक्वल टु 1 हुन्छ। सो अब हामीलाई सोधेको क्वेसन के थियो त भन्दाखेरि प्रुभ गर्नुपर्ने भनेको एबी इक्वल टु हाम्रो 1 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने थियो। त्यो कुरा चाहिँ हामीले यहाँ प्रुभ गरिसकेका छौँ। Hence AB equal to 1 proof भनेर हामीले यसरी लेख्न सक्छौँ। त्यस्तै नम्बर 3 पछाडि हामी नम्बर 4 मा फोकस हुन्छौँ। अब नम्बर 4 मा के छ त भन्दाखेरि सोल्भ भनेर भनेको छ 2 को पावर 2x minus 1 plus 2 को पावर 2x equal to 24 छ। सोलुसन लेखेर here लेख्नुहोस्, 2 को पावर 2x minus 1 plus 2 को पावर 2x equal to 24 छ। अर लेख्नुहोस्। फर्स्ट स्टेपमा भनेको हामीले यसलाई पहिला टुक्र्याउँ भनेपछि अब 2 को पावर 2x हुन्छ इन्टु 2 को पावर माइनस 1 हुन्छ प्लस 2 को पावर 2x equal to 24 हुन्छ। अब यसमा 2 को पावर 2x, यहाँ पनि 2 को पावर 2x छ, हामीले कमन यसरी लिन सक्छौँ 2x। अब यहाँ बाँकी रहेको भनेको 2 को power minus 1 plus 1 equal to 24, 2 को पावर 2x 1 by 2 plus 1। अब यो 1 बाई 2 किन गरेको भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यो 2 को पावर माइनस 1 हुँदाखेरि हामीले यो माइनसको फर्मलाई चाहिँ हामीले हटाएर पोजिटिभ फर्ममा लेख्दाखेरि ठ्याक्कै यो चाहिँ तल जान्छ यसरी। अब यसमा 2 को पावर 1 हुन्छ हुन त, तर हामीले 1 चाहिँ लेख्दैन सामान्यतः यसमा म्याथमेटिक्समा पावरलाई चाहिँ 1 को रूपमा इक्वल टु 24 जस्ताको तस्तै 2 को पावर 2 4। अब यसमा भनेको 2 एलसिएम लिने 1 प्लस 2 इक्वल टु 24, फेरि 2 को power 2x 3 by 2 equal to 24, 2 को पावर 2x equal to अब यो 24 भनेको यो 2 सँग मल्टिप्लाई हुन्छ, 3 डिभाइडेडमा जान्छ, और 2 को पावर 2x equal to यो भनेको 8 हुन्छ, 8 र 2 मल्टिप्लाई गर्दाखेरि 16 हुन्छ। 2 को पावर 2x equal to अब 16 लाई चाहिँ हामीले 2 को फर्ममा लेख्दाखेरि के गर्ने भन्दाखेरि 16 equal to 2 into 2 into 2 into 2 हुन्छ, भनेको 2 को पावर 4 हुन्छ। भनेपछि 2 को पावर 4 यसरी लेख्ने। अब 2x equal to हामीले यो 4 लाई यसरी लेख्ने और x equal to 4 by 2 equal to 2 हुन्छ। सो अब हामीले देयरफोर लेखेर x equal to 2 यसरी लेख्न सक्छौँ। यो नै हाम्रो एन्सर हो। सो नम्बर 4 पछाडि हामी नम्बर 5 मा जान्छौँ। अब नम्बर 5 मा सोधेको क्वेसन कस्तो छ भन्दाखेरि यहाँ पनि यक्सको भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। Find the value of x भनेको छ। 100 को पावर यक्स छ, 1 बाई 1000 छ। सोलुसन लेख्छ हामी पहिला हियर लेखेर 100 को power x equal to 1 by 1000 यसरी लेख्छौँ। अब यसमा हाम्रो ध्यान भनेको कस्तो हुनुपर्छ भन्दाखेरि हामीले यो 1000लाई चाहिँ 100 को फर्ममा चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसै गरी अब त्यस्तै अब यदि 1000लाई हामीले 100 को फर्ममा लान सकिँदैन भने अब हामीले यो र यसको चाहिँ कम्बाइन फर्म के हुनसक्छ जुन समथिङ कुनैको भ्यालु चाहिँ हुनसक्छ। जस्तो यो हाम्रो 100 भनेको चाहिँ के हो त भन्दाखेरि 10 को पावर अथवा 10 स्क्वायर भनौँ। अब यो 1000 भनेको के हो त भन्दाखेरि 10 को पावर भनेको 3 हुन्छ सायद, हैन? एकचोटि चेक गर्छु, 10 इन्टु 10 इन्टु 10 भनेको या 1000 हुन्छ। सो 10 को पावर 3 भनेको 1000 भइहाल्यो, 10 को पावर 2 भनेको 100 भइहाल्यो, हैन? अब यसरी हामीले चाहिँ यो कन्डिसनमा चाहिँ लान सक्नु पर्यो। अब यसलाई 100 को फर्ममा चाहिँ हामीले लान नसक्ने कन्डिसन हुँदाखेरि अब यो फर्ममा चाहिँ हामीले लानु पर्यो। सो अब फर्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि अर लेखेर पहिला हामी यसलाई चाहिँ 10 को स्क्वायरको रूपमा लेख्छौँ, पावर यक्स जस्ताको तस्तै। अब यो भनेको जस्तो 1 बाई 1000लाई चाहिँ हामी अर्को फर्ममा कसरी लेख्न सक्छौँ भन्दाखेरि 1000 को पावर -1 यसरी लेख्न सक्छौँ। अर अब यसलाई हामीले अहिले भनेको जस्ताको तस्तै होस् यो इक्वल टु, यसमा हामीले के गर्ने भन्दाखेरि यो पार्टलाई मात्र हामीले कसरी लेख्ने, 1000 भनेको के थियो त भन्दाखेरि 10 को पावर 3 थियो भनेपछि अब 10 को पावर 3, अब यो पावर -1 चाहिँ जस्ताको तस्तै। अझ यसलाई यसरी लेखौँ, सजिलो हुन्छ बुझ्नलाई। अब यो 10 को पावर 2 ले यो यक्सलाई मल्टिप्लाई गर्दाखेरि 2x हुन्छ। अनि त्यसै गरी 10 ले यो 3 यो -1 हुँदाखेरि -3 को रूपमा यसरी लेख्न मिल्छ। अब हाम्रो के भयो त भन्दाखेरि यो 10 र यो 10 एक आपसमा बराबर भयो भनेपछि यो पावरलाई हामीले चाहिँ इक्वल लेख्न मिल्छ, 2x equal to -3 यसरी लेख्न मिल्छ और x equal to -3/2 यसरी लेख्ने हो। सो हामीले देयरफोर फाइनल यसरी लेख्नुहोस्, x equal to -3/2 हुन्छ। यो नै हाम्रो एन्सर हो। नम्बर 5 पछाडि हामी नम्बर 6 मा हामी फोकस हुन्छौँ। अब नम्बर 6 मा के छ त भन्दाखेरि सोल्भ भनेर भनेको छ 2 को power 3x minus 5 into a को power x minus 2 equal to 2 को power x minus 2 into a को पावर 1 माइनस x छ। अब यस्तो क्वेसनलाई हामी फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ। सोलुसन पछाडि हामी हियर लेखेर क्वेसनमा जे छ त्यो कुरा चाहिँ हामी यो स्टेपमा लेख्छौँ। भनेपछि 2 को power 3x minus 5 into a को power x minus 2 equal to 2 को power x minus 2 into a को पावर 1 माइनस x। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि अब यसमा हाम्रो सम्भाव्यता भनेको चाहिँ यदि हामीले बेसहरू बराबर पार्न सकिन्छ कि अथवा यो पावरलाई चाहिँ बराबर पार्न सकिन्छ कि भन्ने कुरा हेर्ने हो। तर यसमा अलिकति हामीले त्यो कन्डिसन चाहिँ अहिले सुरुमै हामीले गर्न सकिँदैन, त्यसैले अलिकति फरक तरिकाले सोच्नुपर्ने हुन्छ। अब यो सबैलाई चाहिँ हामी एकै ठाउँमा केन्द्रित गर्छौँ भनेपछि 2 को पावर 3x into a को पावर x minus 2 छ डिभाइडेड 2 को power x minus 2 into a को power 1 minus x equal to 1 यसरी लेख्छौँ। और अब यो 2 भनेको यहाँको यो जुन 2 को पावर x minus 2 छ यो भनेको अब माथि जान्छ भनेपछि 2 को power 3x minus 5 3x minus 5 into अब यो तल छ माथि जाँदाखेरि के हुन्छ भन्दाखेरि 2 को पावर माइनसको रूपमा चाहिँ हुन्छ, चेन्ज हुन्छ साइन भनेपछि 2। अनि त्यसै गरी यो a को पावर x minus 2 जस्ताको तस्तै इन्टु a को पावर माइनस 1 माइनस x यसरी लेखिन्छ इक्वल टु 1। सो यसमा मलाई लाग्छ तपाईँले यसमा बुझिसक्नु भएको छ। जस्तो यो भनेको हामीले 1 बाई अथवा यक्सको पावर यम हुँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि ठ्याक्कै यसको साइन चेन्ज गरेर 1 बाई यक्सको पावर यम मात्र लेख्थ्यौँ। भनेपछि अब सेम केस चाहिँ हामीले यहाँ पनि यहाँ त्यो अँगालेको छ। जस्तो 1 बाई यक्सको पावर यमको केस हुँदाखेरि हामीले यो फर्ममा ल्याएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2 को पावर यक्स माइनस 2 छ, अब 2 को पावर माइनस यक्स माइनस 2 छ, यसरी चाहिँ हामीले चेन्ज गरेका छ। अब यो स्टेपमा हामी के गर्छौँ भन्दाखेरि यो पावरलाई चाहिँ हामी जोड्छौँ 2 जस्ताको तस्तै 3x minus 5, अब यो माइनसले चाहिँ हामी यो ब्राकेट खोल्नुपर्छ, माइनस यक्स प्लस 2 हुन्छ into a x minus 2 minus 1 plus x हुन्छ इक्वल टु 1। यसमा तपाईँले बुझिसक्नु भएको छ मलाई लाग्छ। अब 3x minus 3x minus x भनेको 2x हुन्छ, माइनस यो भनेको माइनस 5 प्लस 2 भनेको 3 या इन्टु ए भनेको जस्ता तस्तै यक्स यक्स जोड्दाखेरि 2x भइहाल्यो, माइनस 2 माइनस 1 भनेको माइनस 3 हुन्छ, इक्वल टु 1 हुन्छ। अब हामीले यहाँ आएर चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ के गर्ने। अब यहाँ अलमल हुनसक्छ, त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने 2 को पावर पनि एउटै छ, ए को पावर पनि एउटै छ, 2x minus 3 छ भने अब यसलाई हामीले अर्को फरक तरिकाले लेख्ने भनेको 2a लाई हामीले यसरी ब्राकेटमा लेख्ने र सेम पावर लेख्ने 2x minus 3। So यो त हामीले धेरै पहिलेदेखि गर्दै आएका छौँ, इक्वल टु 1। और 2 को पावर 2a 2x minus 3। अब 1 भनेको के हो त भन्दाखेरि अब हामीले भनेको अब यो बेसलाई चाहिँ इक्वल बनाउने कोसिस गर्ने, किन भन्दाखेरि त्यसो हुँदाखेरि यो पावर चाहिँ हाम्रो जहिले पनि के हुन्छ इक्वल गर्न मिल्छ। त्यसैले हामीले 1 भनेको 2a को होल पावर 0 राख्यो भने हामीले 1 को ठाउँमा चाहिँ यो लेख्न मिल्छ। यो किन त भन्दाखेरि मैले अघि पनि भने कि यो बेसलाई चाहिँ हामीले इक्वल पार्न खोजेका हौँ। त्यसैले अब यो पावर के हो त 2x minus 3 equal to यो भनेको 0 हुन्छ, हामी यसरी 0 लेख्ने। और 2x अब यो माइनस 3लाई चाहिँ हामी equal to 3, x equal to 3 by 2 हुन्छ, therefore x equal to 3 by 2, यो नै हाम्रो एन्सर हो। 6 पछाडि हामी 7मा जान्छौँ। अब नम्बर 7मा सोधेको क्वेसन कस्तो छ भन्दाखेरि सोल्भ भनेको छ 2 को पावर x plus 3 into 3 को power x plus 4 equal to 18 छ। अब यसलाई हामीले भनेको फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ। हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्छौँ। 2 को power x plus 3 into 3 को power x plus 4 equal to 18 हुन्छ। और अब यसलाई हामी के गर्छौँ भन्दाखेरि टुक्र्याउँछौँ, भनेको 2 को पावर x into 2 को पावर 3 इन्टु 3 को पावर x into 3 को पावर 4 इक्वल टु 18 छ। और 2 को पावर x, अब यो भनेको 2 को पावर 3 भनेको 8 भइहाल्यो, इन्टु 3 को पावर x into 3 को पावर 4 भनेको 3 को पावर 4 भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3, यो भनेको 3 9 9 3 मल्टिप्लाई गर्दा 27, 27 3 भनेको 81 हुन्छ। 81 इक्वल टु 18 छ। 2 को पावर x into हामी 3 को पावर यक्सलाई एक ठाउँमा लान्छौँ र 18 बाई 8 इन्टु 81 यसरी गर्छौँ। 2 को पावर यक्स इन्टु 3 को पावर एक्स इक्वल टु, अब यो भनेको 2ले 9 हुन्छ, 2ले 4 हुन्छ, यो भनेको 9 भनेको यो 9 हुन्छ, भनेको 1 बाई 9 र 4 मल्टिप्लाई गर्दाखेरि 36 हुन्छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यसलाई के गर्ने भन्दाखेरि 2 को पनि पावर यक्स छ, 3 को पनि पावर यक्स भइसकेपछि 2 इन्टु 3 को पावर हामी के लेख्न सक्छौँ, यक्स लेख्न सक्छौँ। अब 1 बाई 36लाई हामी के गर्न सक्छौँ भन्दाखेरि 36 को पावर 1 माइनस 1 यसरी लेख्न सक्छौँ। अब 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6 भइहाल्यो, पावर यक्स हुन्छ। अब 36लाई हामीले 6को फर्ममा लेख्दाखेरि जस्तो 36 भनेको के हो भन्दाखेरि 6 स्क्वायर हो। अब 6 स्क्वायरको होल पावर भनेको माइनस 1 अहिले जस्ताको तस्तै लेख्नुहोस्, 6 को पावर यक्स। अब यो 6 जस्ताको तस्तै यो प्लस 2ले यो माइनस 2लाई मल्टिप्लाई गर्दाखेरि, सरी माइनस 1लाई मल्टिप्लाई गर्दाखेरि माइनस 2 हुन्छ। और यो 6 6 इक्वल भइसकेपछि अब यो पावर के छ भन्दाखेरि x equal to minus 2 हुन्छ। त्यसैले हामीले फाइनली के लेख्न सक्छौँ भन्दाखेरि x equal to minus 2 यसरी एन्सर लेख्न सक्छौँ। सो यसरी हामीले लगभग 7वटा क्वेसन चाहिँ यो भिडियोमा हामीले गरेका छौँ। तपाईँलाई 2 मार्क्समा सोध्ने खालको क्वेसनहरू, एक्सपोनेन्सियल इक्वेसनमा 2 मार्क्समा सोध्ने क्वेसनहरू, अब योभन्दा अलिकति कम्प्लेक्स खालको तपाईँले कतै पाउनुभयो भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी तपाईले त्यसको लागि कुनै हामी डेडिकेटेड भिडियो बनाउनेछौँ। Thank you.